पाम सन्डे। त्यसले गर्दा तपाईँको हातमा के देख्दैछु म? खजुरको पत्ता भन्छ होइन, पाम लिभ्सहरू तपाईँहरूको हातमा अहिले म देख्दैछु। हालेलुया, हालेलुया। आज चाहिँ मेरो एउटा के मिसन छ भन्दाखेरि, तपाईँहरू जतिजना यहाँनिर आउनुभएको छ नि, सबैजनालाई चाहिँ खुसी बनाएर घर पठाउने इच्छा, टार्गेट मेरो आज। सबैजनालाई के बनाउने अरे? खुसी बनाएर चाहिँ घर पठाउने। अनि तपाईँको घरमा धेरै कुरा मिलेको छैन होला, अशान्तिको माहौल छ होला, घटी कमी छ होला, गडबडी छ होला, कतिवटा कुरो मिलेको छैन होला, तरै पनि आजको वचन सुनेर चाहिँ तपाईँहरू एकदमै खुसी भएर घर गएको म चाहन्छु। आमेन। अनि जब हामीले नि सत्य कुरोहरू बुझ्दै जान्छौँ, जब हामीले सत्य कुरो बुझ्छौँ, हामी अटोमेटिकली बलियो हुन्छौँ। बुझ्न थालिसकेपछि हामी बलियो हुँदै जान्छौँ र त्यसले गर्दाखेरि बुझ्ने कोसिस गर्नुपर्छ। कतिजना जवानहरू तथापि चर्च आए तापनि अझ तपाईँको मनमा कन्फ्युजन होला, म चर्च जाँदैछु, म बाइबल पढ्दैछु, म वर्सिप टिममा पनि भाग लिँदैछु, के येशू पक्कै सत्य हो? के म राइट ट्र्याकमा छु? म चर्च गएर के मैले ठिक गरेँ? त्यस प्रकारको प्रश्नहरू होला। वर्ल्डले, संसारले तपाईँलाई इन्टरनेटबाट अर्को इन्फर्मेसन दिँदैछ, चर्चमा आएर तपाईँले अर्कै प्रकारको शिक्षा सुन्नुहुँदैछ। ओके, र हो कि होइन, हो कि होइन भन्ने कुरा अझै होला। अनि यस प्रकारको हाम्रो जीवन छ भने, हो कि होइन, हो कि होइन भन्ने हाम्रो जीवन छ भने हामी कहिले पनि प्रभुमा बलियो हुन सक्दैनौँ। हामी प्रभुको क्षेत्रमा पनि अगाडि बढ्न सक्दैनौँ अनि संसारिक क्षेत्रमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी बिचमा हुन्छौँ अनि कुनै क्षेत्रमा हामी अगाडि बढ्न सक्दैनौँ। जकरिया भन्ने एउटा पुस्तक छ, 9:9, हाम्रो अहिले मेनुकाले पढिदिनेछ। जकरिया च्याप्टर 9 भर्स 9, नेपालीमा बहिनीले पढिदिनेछ, म इङ्ग्लिसमा पढ्छु। Rejoice greatly, daughter Zion. Shout, daughter Jerusalem. See, your king comes to you, righteous and victorious, lowly and riding on a donkey, on a colt, the foal of a donkey. अब यो पद हाम्रो बहिनीले पढिदिनु हुनेछ, मेनुकाले।
हे सियोनको छोरी, मुख रमाऊ, हे यरूशलेमकी छोरी, जय जयकार गर। हेर, तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ पराक्रमी र विजयी हुनुहुन्छ। उहाँ दीन हुनुहुन्छ र गधामाथि अर्थात् गधैँनीको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ।
हालेलुया। यो अगमबानी कसको बारेमा गरेको होला? तपाईँले भन्नुहोस् ल। हजुर, येशू ख्रीष्टको बारेमा। अनि तपाईँले यरूशलेमको इतिहासमा कुनै यस्तो महाशक्तिशाली व्यक्ति, चाहे पोलिटिकल लिडर होस्, चाहे आत्मिक लिडर होस्, कुनै पनि लिडर जेरुसलेममा प्रवेश गर्दाखेरि गधामाथि चढेर आएको तपाईँले सुन्नुभएको छ? कसै सुन्नुभएको छ? सुन्नुभएको छ? त सुन्दैन त हौ। आज 1 बजीसम्म फोन खेलेर आयो होला, अन्त सबजना निन्द्रा लाग्दैछ है, राम्रो सुनेको छैन, ध्यान छैन। ओके, अब चिसो पानी छम्किदिन्छु म। हालेलुया। ओके, अनि तपाईँलाई नि यो जुन चाहिँ अहिले एउटा प्रोफेटिक मेसेज, एउटा भविष्यवाणीको पद तपाईँले पढ्नुभयो नि अहिले, यो पद पढ्दाखेरि तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो? हजुर, कस्तो पनि लागेन?
खुसी लाग्यो? खुसी लाग्नुपर्छ। अब सुन्नु है, यो अगमवाणीको वचन, यो भविष्यवाणी येशू ख्रीष्ट आउनुभन्दा 500 वर्ष अगाडि जखरियाले घोषणा गरिदिएको। कति वर्ष अगाडि अरे? लगभग 500 वर्ष अगाडि नै जखरिया भन्ने अगमवक्ताले चाहिँ यस्तो यस्तो हुन्छ घटना, जेरुसलेममा एकजना व्यक्ति आउँछ अनि ऊ चाहिँ गधामाथि चढ्छ अनि जेरुसलेमको त्यो बेथनी बेतपेज भन्ने ठाउँमा भएर त्यहाँनिर जान्छ गधामा चढेर भनेर भविष्यवाणी गर्छ। के गर्छ? अनि त्यो भविष्यवाणी 2000 वर्ष अगाडि येशू ख्रीष्टको जीवनमा पुरा भयो। Praise the Lord. अनौठो कुरा। अनि हामीले के पाउँछौँ भन्दाखेरि अब यो अगमवाणीको वचन पुरा भएको तपाईँले देख्नुभयो होइन? भन्नुको अर्थ मैले के भन्न चाहेको भन्दाखेरि येशू प्रभु बित्थाको होइन रहेछ। येशू प्रभु बित्थाको होइन। येशू प्रभु त्यो अचानक अचानक प्रकट भएको जादुवाला होइन, एउटा महापुरुष होइन येशू प्रभु। बुझ्नुहुँदैछ होइन? र अब यो कुरा तपाईँले बुझ्नुपर्छ है, येशू प्रभु त्यस प्रकारले जेरुसलेममा प्रवेश गर्छ भन्ने भविष्यवाणी तपाईँले थाहा पाइसकेपछि अब येशू प्रभुको तपाईँ एउटा फ्यान हुने कि येशू प्रभु तपाईँ एउटा क्रिस्चियन मात्रै हुने कि येशू प्रभुको चेला हुने, यो इम्पोर्टेन्ट छ। अब फ्यान भनेको चाहिँ अस्ति वर्ल्ड कप भयो, वर्ल्ड कपमा सन्जु स्यामसन एउटा राम्रो क्रिस्चियन केटा, सन्जु स्यामसनले म्यान अफ the series पायो। अनि सन्जु स्यामसनलाई कसले पनि चिन्दैन थियो पहिला, तर सन्जु स्यामसनले यस्तो डरलाग्दो टी20मा राम्रो खेल्यो, क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल। त्यसपछि उसले खेलेको देखेर, उसलाई चिन्थेन मान्छेले, तर उसले खेलेको देखेर उसको फ्यान भयो। फ्यानले कहिले पनि त्यो व्यक्तिलाई गहिरो प्रकारले चिनेको हुँदैन, एउटा घटनाले गर्दाखेरि मात्र चिनेको हुन्छ, फ्यानको सम्बन्ध हुँदैन। अनि बुझ्नुभएको होइन? फ्यानले चाहिँ टाढोमा बसेर थप्पडी मात्र मार्छ फ्यानले, बुझ्नुभयो? अब तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू येशू प्रभुको फ्यान मात्र हो कि टाढोमा बसेर थप्पडी मार्ने, तर येशू प्रभुलाई तपाईँले चिन्नु भएको छैन? फ्यानहरू कहिले पनि सन्जु स्यामसनको घरमा गएर खाना खाँदैन, त्यो बातचितहरू हुँदैन, टिभीमा मात्र देख्छ, फोनमा मात्र देख्छ, त्यतिमा सीमित छ, त्यो गहिरो सम्बन्धमा गएको हुँदैन। अर्को चाहिँ के तपाईँ क्रिस्चियन मात्र हो? क्रिस्चियन शब्द चाहिँ नि येशू प्रभुले राखिदिएको होइन है चर्चलाई। क्रिस्चियन भन्ने शब्द चाहिँ अन्य जातिहरूले राखिदिएको। यिनीहरू येशू ख्रीष्टलाई पछ्याउने मान्छेहरू, यिनीहरू क्रिस्चियन भनेर चाहिँ कसले भनेको? अन्य जाति। संसारमा थुप्रै क्रिस्चियनहरू छ, थुप्रै क्रिस्चियनहरू छ, त बिग्रेको क्रिस्चियनहरू थुप्रै छ, ख्रीष्टलाई नचिन्ने क्रिस्चियनहरू छ, ख्रीष्टलाई अनुभव नगरेको क्रिस्चियनहरू छ, न त तातो न त चिसो, धेरै धेरै क्रिस्चियन छ युरोपमा, रसियामा, युक्रेनमा, अमेरिकामा, युकेमा धेरै क्रिस्चियन्सहरू छ। यहाँ पनि तपाईँहरू धेरैजना क्रिस्चियन्सहरू हुनुहुन्छ। तर म तपाईँलाई सोध्छु, तपाईँहरू फ्यान हो कि क्रिस्चियन हो कि अरू जस्तै ख्रीष्टलाई नचिनेको क्रिस्चियन मात्र हो कि तपाईँहरू ख्रीष्टको चेलाहरू हो? चेलाहरू, तपाईँहरू चेला हुनुपर्छ अब। आमेन। यही सत्य वचनहरू सुनेर आफै हो, ठिकै रहेछ, प्रभुको वचन कति पावरफुल रहेछ, प्रभुको वचन कति सत्य रहेछ, प्रभुको वचन भट्टाभट पुरा हुँदो रहेछ। मैले मिथ्याको दन्त्यकथालाई मैले विश्वास गरेको छुइनँ रहेछु, मैले पाएको येशू सत्य रहेछ भन्ने कुरालाई बुझेर तपाईँहरू डिसाइपल हुनुपर्छ, येशूको चेला हुनुपर्छ। चेलाले चाहिँ येशूलाई छोड्दैन, चेलाले चाहिँ येशूको लागि कष्ट भोग्छ, चेलाले चाहिँ येशूले जे भनेको त्यही कुरो गर्छ। चेलाको लागि येशू सर्वस्व हुन्छ। Hallelujah, praise the Lord, hallelujah. अनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, जुन चाहिँ भविष्यवाणी जकरिया 9:9 गरेको छ, जेरुसलेममा त्यति बेला येशू प्रभु हेर्नु है, जेरुसलेममा येशू प्रभु गधामाथि चढेर आउँदाखेरि यहुदीहरूको पुजारीहरूले चाहिँ किन चाहिँ थाहा गरेन? अनि यहुदीहरूको पुजारीहरूले यो कुरालाई नोटिस गरेर किन यहुदीहरूलाई चाहिँ बताएन? किन सादुसी फ्यारिसिजहरूलाई बताएन? आज चाहिँ ख्रिस्ट येशू प्रभु चाहिँ गधामा चढेर आउँदैछ, उहाँ चाहिँ मसाया हो। उहाँ चाहिँ को हो? उहाँ चाहिँ मसाया, मुक्तिदाता हो भनेर किन चाहिँ बताएन? Were they sleeping? Were they sleeping? Were those त्यो समयको पास्टर्सहरू के सुतिरहेको थियो? त्यो समयको के अगुवाजनहरू सुतिरहेको थियो? के तिनीहरूलाई थाहा भएन? आज प्रिय चर्चको धेरै वर्ल्डमा धेरै विश्वासीहरू, फ्यान र क्रिस्चियन्सहरू छ भने वर्ल्डमा धेरै अगुवाहरू पनि नामको लागि मात्र अगुवाहरू, स्यालेरीको लागि मात्र अगुवाहरू छन्। बुझ्नुभयो? राम्रो घरमा बस्छु र राम्रो गाडी कुदाउँछु भन्ने विचार राखेर मात्र अगुवापनको कामहरू गरिरहेको छ, हृदयबाट गरेको छैन। त्यसले गर्दाखेरि मण्डली कमजोर छ, विश्वासीहरू कमजोर छ। हेर्नुहोस्, अब जुन चाहिँ अगमवाणी गरेको छ त्यो अगमवाणीकै आधारमा, एक्ज्याक्टली त्यही अगमवाणीको आधारमा येशू प्रभु 2000 वर्ष अगाडि बेतफेज बेथनीहरूको त्यो ठाउँमा, जेरुसलेमको त्यो क्षेत्रहरूमा गधामा चढेर आयो। बुझ्नुभयो? गधामै चढेर आउँछ भनेको थियो नि त। तर त्यति बेला यहुदीहरूले के सोच्यो, सादुसिज अनि फ्यारिसिजहरूले के भन्यो कि मुक्तिदाता र मसाया चाहिँ कहिले पनि यस्तो लो प्रोफाइल मेन्टेन गरेर आउँदैन, गधामा चढेर। कस्तो हाँस उठ्दो हो किन भन्नु, राजा चाहिँ गधामा चढेर आउनु हाँस उठ्दो कुरा होइन, पच्दैन पच्ने कुरा। तर अगमवाणी भयो जकरिया 9:9 500 वर्ष अगाडि नै गधामै चढेर आउँछ भनेको थियो नि त मसिया चाहिँ। हालेलुया। त्यसले गर्दाखेरि प्रियो, आज हामीलाई नै भयङ्कर कुराहरू मात्र हामीलाई सत्य लाग्छ। बुझ्नुभयो? दार्जिलिङमा जब आन्दोलन भयो नि, 105 दिनको आन्दोलन, अम्बो अब चाहिँ पक्का गोर्खाल्यान्ड हुन्छ जस्तो लागेको थियो होइन? भयङ्कर भयङ्कर कुराहरू भयो त्यति बेला, तर शक्तिको कुराहरू भयो, तर हासिल हुन सकेन। यो संसारमा शक्तिशाली लिडर्सहरू हामीले देख्यौँ, बुझ्नुभयो? डरलाग्दो भाषण दिने, आफूलाई शक्तिशाली बनाउने त्यो कुराहरू देख्यौँ, तर फतेह हुन सकेन। एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, लो प्रोफाइलमा सत्यता देख्ने व्यक्तिहरू हामी हुनुपर्छ। आमेन। बेला बेलामा मान्छेहरू हेर्दाखेरि लुम्डे झुम्डे हुन्छ, तर तिनीहरूमा क्षमता हुन्छ। के हुन्छ? के हुन्छ? तिनीहरूमा सत्यता हुन्छ, तिनीहरूमा क्षमता हुन्छ। तपाईँ एयरपोर्टमा म धेरैचोटि जान्छु, बेङ्गलोर एयरपोर्ट, दिल्लीको एयरपोर्टहरू होइन, एक दुईवटा इन्टरनेसनल एयरपोर्टमा पनि म जाने मौका पाएँ। त्यहाँ सिम्पल मान्छे चप्पल लगाएर आउँदै गरेको हुन्छ, सिम्पल मान्छेहरू, सिम्पल। हामी चाहिँ भयङ्कर स्निकर्स, भयङ्कर कालो गगल्स, होइन होइन भन्नुहोस् त, थ्रिफ्टको भेस्टहरू, थ्रिफ्टको जिन्सहरू, अलिक फरेनको जस्तो देख्छ हामीलाई होइन? तर त्यो एयरपोर्टतिर हेर्नुहोस् तपाईँले, सिम्पल चप्ली लगाएर आएको हुन्छ कि ब्याङ्क अकाउन्ट हेर्नुहोस् न, कुनै कति करोडको मालिक हुन्छ। बुझ्नुभयो? लो प्रोफाइलमा शक्ति देख्ने क्षमता हामीमा हुनुपर्छ। आमेन, हालेलुया। लो प्रोफाइल, साधारणतामा शक्ति देख्ने क्षमता हुनुपर्छ। त्यसै कारण यो चर्च किन बढ्दैछ भन्दाखेरि, यो चर्चमा किन मान्छेहरू जोडिन्छ भन्दाखेरि, हामी मान्छेको साधारणतामा शक्ति देख्ने अगुवाहरू हौँ। हालेलुया। एक तोडालाई हामी कहिले नेग्लेक्ट गर्दैनौँ। अहिलेको लिडरहरूको ध्यान 5 तोडामा मात्र हुन्छ, 2 तोडामा मात्र हुन्छ, तर हाम्रो ध्यान चाहिँ त्यो व्यक्तिहरूमा हुन्छ जुन व्यक्तिकोमा एक तोडा मात्र छ। Hallelujah, praise the Lord. अनि आज म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु। जकरिया 9:9 चाहिँ येशू प्रभु शान्ति लिएर आउनुभयो। संसारमा के लिएर आउनुभयो? शान्ति फैलाउनु, प्रिन्स अफ पिस भएर आउनुभयो। तर त्यति बेला यहुदीहरूले, सुन्नुहोस् है, अहिले लडाइँ हुँदैछ, इजरायलको लडाइँ हुँदैछ नि, यहुदीहरू र इरानको बिचमा लडाइँ हुँदैछ, होइन? त्यति बेला चाहिँ खासमा चाहिँ यहुदीहरूले के एक्सपेक्ट गरेको रहेछ भन्दाखेरि घोडामा चढेर आउँछ येशू भनेर सोचेको रहेछ, गधामा होइन। कहाँ चढेर आउँछ? घोडामा चढेर आउँछ, शक्तिशाली राजा भएर आउँछ, हतियारहरू बोकेर आउँछ भन्ने परिकल्पना तिनीहरूले गरेको रहेछ, तिनीहरूको सोच रहेछ। तर येशू प्रभु चाहिँ गधामा किन चढ्नुभयो भन्दाखेरि first coming is meant for peace. पहिलो आगमन, येशूको आगमन चाहिँ शान्तिको लागि हो। के को लागि हो? शान्तिको लागि। तर 9:10मा तपाईँले पढ्नुभयो भने त्यहाँ अर्को भविष्यवाणी चाहिँ सुन्नुहोस्। 9:9मा 2000 वर्ष अगाडि नै पुरा भयो त्यो भविष्यवाणी। अब 9:10को भविष्यवाणी अब पुरा हुनेवाला छ, पुरा हुनेवाला छ, इजरायलमा पुरा हुनेवाला छ। कहाँ पुरा हुनेवाला छ? त्यति बेला चाहिँ येशू प्रभु येशूको दोस्रो आगमनमा चाहिँ उहाँ लडाकु भएर आउनेछ। के भएर आउनेछ? लडाकु भएर आउनेछ। तर त्यति बेला इजरायललाई पुरै पिसिसकेको हुन्छ, पुरै यस इजरायल चाहिँ पुरै खतम भइसकेको हुन्छ, ध्वंस भइसकेको हुन्छ इजरायल। रसियाले, यो इरानले, चाइनाले खतम पारिदिइसकेको हुन्छ त्यति बेला। त्यति बेला बचाउनको निम्ति आउँछ। त्यति बेला चाहिँ यहुदीहरूले बल्ल बुझ्छ, 2000 वर्ष अगाडि आएको, गधामा चढेर आएको येशू चाहिँ को रहेछ? मसाया रहेछ। मसाया त आएर पनि गइसकेको रहेछ। अब चाहिँ येशू प्रभु, येशू नै मसाया भनेर यहुदीहरूले त्यति बेला चाहिँ के गर्छ? एक्सेप्ट गर्छ। हालेलुया। बुझ्दैछ? अब विश्वास बढ्यो कि बढेन? हाँ? विश्वास बढ्यो? किन हामी भनेपछि ब्ल्याङ्केट पाउँछौँ भनेर क्रिस्चियन भएको रहेछ? हजुर, हामीले एक छाक खाना पाउँछौँ भनेर क्रिस्चियन भएको? हाम्रो बिमार जाति हुन्छ भनेर क्रिस्चियन भएको? हामी क्रिस्चियन भएको कारण चाहिँ शान्तिदातालाई अप्नाउनको निम्ति, मुक्तिदातालाई ग्रहण गर्नको लागि। Praise the Lord. त्यसले गर्दाखेरि सुन्नुहोस्, हामी क्रिस्चियन भन्दिनँ, हामी येशूको चेला चाहिँ किन भएको भन्दाखेरि मुक्ति पाउनको निम्ति। त्यसले गर्दाखेरि चेलाहरू चाहिँ जीवनमा कष्ट छ भने पनि येशूलाई कहिले पनि छोड्दैन। क्रिस्चियनहरूले छोड्छ येशूलाई, फ्यान्सहरूले येशूलाई छोड्छ, तर चेलाहरूले येशूलाई कहिले पनि छोड्दैन। Hallelujah. Praise the Lord. Praise the Lord. अब पाम सन्डेले चाहिँ के, आजको दिनले के बताउँछ भन्दाखेरि, Palm Sunday reminds us of God's accurate prophetic message, biblical prophecy. बुझ्नुभयो? बाइबलको वचन चाहिँ कति सत्य। आजको दिनमा गधामा चढेर येशू प्रभु जेरुसलेम प्रवेश गर्नुभयो। अनि यो भविष्यवाणी कहाँ लेखेको छ? कहाँ लेखेको छ? हजुर? हाँ? जकरिया? सबले भन्नु। कति वर्ष अगाडि लेखेको यो? अहिलेसँग हिसाब गर्दाखेरि चाहिँ कति भयो? 700 वर्ष, झन् ज्यादा, 2000 प्लस 500 इयर्स अगाडि। बुझ्नुभयो? 2500 वर्ष अगाडि। बुझ्यो? हिसाब हुन्छ, हिसाब। ओके, अब यो खण्ड पढेर तपाईँले वाह भन्नुहोस् त। बुढालाई मात्रै वाह नभन्नु है, बुढालाई मात्रै वाह नभन्नु है, गर्लफ्रेन्डलाई देखेर मात्रै वाह नभन्नु है। फेरि वचन पढेर पनि वाह भन्नुपर्छ हामीले। के भन्नुपर्छ अरे? एउटा कुरो याद गर्नु, जब वचन पढेर तपाईँले वाह भन्नुहुन्छ नि, वचन पढेर जब तपाईँले वाह भन्नुहुन्छ, सबै कुरो वाह हुन्छ। वचन नपढिकन बाहिर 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 देख्दाखेरि नि वाह भन्नु थाल्यो भने चाहिँ त्यो सधैँभरि रहँदैन, त्यो सधैँभरि रहँदैन। वाह, मैले पाएको येशू सत्य रहेछ, म एक्साइटेड छु, म चर्च गएको राम्रो भएछ, मैले बप्तिस्मा लिएको राम्रो भएछ, मैले चर्चको काम गर्नु थालेर राम्रो भएछ। अब हेर्नु है, चेलाहरूले चाहिँ कस्तो हुन्छ? चेलाहरू, अब तपाईँहरू कस्तो हुनु पर्यो? Whoever wants to be my disciple must deny themselves and take up their cross daily and follow me.
यदि कोही मेरो चेला हुन चाहन्छ भने उसले आफ्नो क्रुस बोक्नुपर्छ अनि मलाई पछ्याउनुपर्छ भन्दैछ येशूले। हालेलुया। लुका 9:23 बुझ्यो? आफ्नो क्रुस तपाईँले बोक्नुहोस्। संसारमा कष्ट छ। सुन्नु, एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, यो संसार के हुन्छ हुन्छ भन्नु सक्दैन। मलाई त लाग्छ बेला बेलामा अमेरिकाले इरानमा बम, न्युक्लियर बम पड्काइदिन्छ जस्तो लाग्छ मलाई, इज्जत बचाउनुको लागि। सकेको छैन नि त अहिले इरानलाई। हिरोसिमा नागासाकीमा त्यस्तै भएको, जापानले पुरा प्रेसर दिँदै थियो, लास्टमा अमेरिकाले न्युक्लियर बम पड्काउनु पर्यो, अन्त युद्ध रोकियो। अब एउटा कुरो बताउँछु, जुन चाहिँ ठाउँबाट त्यो तेलहरू आउँछ नि, एलपिजीहरू आउँछ नि, त्यहाँनिर चाहिँ त्यो पाइपलाइनहरूलाई अमेरिकाले पड्काइदियो भने चाहिँ हामी बिचोक हुन्छ, यहाँ बिचोक हुन्छ। अहिले मजाले चिरिक्कै भएर आएको छ नि, अहिले सबैजना चिरिक्कै भएर आएको छ होइन? बत्ती पनि हुँदैन, ग्यास पनि हुँदैन, बिचोक हुन्छ। के हुन्छ? हाम्रो घमण्डलाई तोड्नुहुन्छ परमेश्वरले। 2 वर्ष त संसारलाई चुपचाप बनाइदियो परमेश्वरले कोभिडको समयमा। अब आउनेवाला दिन डरलाग्दो समयहरू छ, चेलाहरू मात्र बाँच्ने छ। हालेलुया। क्रिस्चियनहरू, फ्यानहरू कहाँ कहाँ पुग्छ पुग्छ, के के हुन्छ हुन्छ। क्रिस्चियन र सुन्नुहोस्, क्रिस्चियनहरू साथै फ्यानहरूले शक्तिशाली काम देख्दैन। शक्तिशाली काम चाहिँ चेलाहरूले मात्रै गर्नु सक्छ। किन चेलाहरूकोमा चाहिँ येशूको अभिषेक हुन्छ। हालेलुया। अनि चेलाहरूलाई चाहिँ स्पेसल प्रोटेक्सन हुन्छ। त्यसले गर्दा तपाईँको नि आफ्नो बित्ता बित्ताको प्रब्लममा नडुबिरहनुहोस्। तपाईँको गर्लफ्रेन्डले धोका दिएर दुःखी भइरहेको, खाना नखाएको हो, राति निन्द्रा नलागेको, कमन, छोड्यो त छोड्यो, के भयो? गर्लफ्रेन्डले छोड्यो त छोड्यो, केटाहरू अर्को पाउँछ त हो। त्यही किन छोडेको भन्नु त प्रभुको इच्छामा थिएन नि त। कसको इच्छामा थिएन? प्रभुको इच्छामा भएपछि भयो, सबै कुरो मिलिहाल्छ। There is always a second chance. There is always a third chance. Hallelujah. Praise the Lord. Praise the Lord. बुझ्नु बुझेन? त्यसले गर्दाखेरि आफ्नो आफ्नो त्यो दुःखमा नबस्नु। अब म चाहिँ चेला हो, मेरो जीवनमा शक्तिशाली काम हुनुपर्छ। चेलाको मोस्ट इम्पोर्टेन्ट काम चाहिँ ख्रिस्टलाई खुसी पार्नु हो। हालेलुया। यूहन्ना 8:31 भनेपछि, if you hold to my teaching, you are really my disciple. तिमीहरूले मेरो शिक्षालाई अप्नाएका छौ, तिमीहरू मेरो चेला हो भन्दैछ। शिक्षाको आधारमा हिँड्दैछ कि? सुन्नुहोस्, हामीले एकपल्ट गल्ती गर्छ, एकपल्ट गल्ती हुन्छ, त्यो मिस्टेक हो। तर त्यही क्षेत्रमा हामीले सेकेन्ड टाइम पनि मिस्टेक हुनसक्छ, थर्ड टाइम पनि हामीले मिस्टेक गऱ्यो भने चाहिँ त्यो हाम्रो मूर्खता हो। So choose best things in life. प्रभुलाई सोधेर, प्रभुको खुट्टामा बसेर तपाईँहरूले छान्नुपर्छ, तपाईँले डिसिजन लिनुपर्छ। साथीले भन्यो भनेर होइन, बुझ्नुभयो? 25 वर्षको समयमा मलाई मेरो साथीहरूले जबरजस्ती बिहा केटी खोज के खोज भन्यो। 25 वर्ष पुग्दाखेरि चाहिँ हुनु पनि सबैजनाको गर्लफ्रेन्ड भइसक्यो, मेरो छैन फेरि। त्यति बेला चाहिँ के भयो? हतार हुँदो रहेछ। के हुँदो रहेछ? होइन फेरि प्रभुलाई सोध्नुपर्छ, के गर्नुपर्छ? हतारमा मैले कदम चालेको भए चाहिँ फेरि अब कस्तो राम्रोलाई मैले मिस आउट गर्ने थिएँ, हो किन भन्नु त? हो किन भन्नु त? प्रभु यद्यपि साथीहरूले हतार गर्यो, तर मैले प्रभुलाई सोधेँ, पर्खेँ, अनि प्रभुले असल दिनुभयो। हालेलुया। यूहन्ना 13:35 but this everyone know that you are my disciple if you love one another. तिमीहरूले एकअर्कालाई माया गर्नुपर्छ र अन्त मात्रै तिमीहरू चेला अरे। एकअर्कासँग बोल्दैछ कि झगडा मात्रै पर्छ? If you love one another, तिमीहरू मेरो चेला हो भन्दैछ। बुझ्नुभयो? कुनै पास्टरले तपाईँलाई कराएको छ होला, होइन, रिसाइरहेको छ होला। If you love one another, you are my disciple भन्दैछ। अनि लुका 19 अध्यायमा चाहिँ नि आज पाम सन्डेको बारेमा बताएको छ। के गरेको छ अरे? सबले खोल्नु त लुका 19:31 पढ्नु त। अब लुका 19:31 देखि पढ्नु त सबैजनाले।
यसरी यी कुरा भनेपछि उहाँ यरूशलेमतिर जानलाई अघि लाग्नुभयो। 29 अनि जब उहाँ जैतुन नाउँ भएको डाँडातिर बेथफागे र बेथानीको नजिक पुग्नुभयो, तब उहाँले आफ्नो चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो। 30 सामनेको गाउँमा जाऊ र भित्र पस्दा पस्दै तिमीहरूले एउटा बछेडा बाँधेको भेटाउनेछौ, जसमा अझसम्म कोही मानिस चढेको छैन। त्यसलाई फुकाएर यहाँ ल्याऊ। 31 औ कसैले किन फुकाउँछौ भनी तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको दरकार छ भनेर तिमीहरूले भन्नु। आमेन।
अघि जकरिया 9:9 कहाँ पुरा भएको रहेछ? कहाँ पुरा भयो? नयाँ नियमको कुन चाहिँ पदमा पुरा भयो? लुका 19को हजुर 28 देखि पुरा भयो। त्यहाँ येशू प्रभु गधामा चढेर आएका होइन? तर सुन्नु है, अब लुका 19:31 के भनेको छ? If anyone ask you why are you untying it, say the Lord needs it. यो गधा पनि अचम्म प्रकारले पाएको। येशू प्रभु जेरुसलेम आयो अनि येशू प्रभुले भने, जाऊ त्यहाँनिर एउटा गधा भेटाउँछौ, त्यो गधा ल्याएर आऊ। त्यो मालिकले सोध्यो भने कहाँ लगेको भनेर सोध्यो भने प्रभुलाई चाहिएको छ भनेर भन भन्यो। The Lord needs it. अनि साँच्चै नै दुईजना गयो, गधा भेटायो। मालिकले ए कहाँ लगेको तिमीहरूले भनेर सोध्छ। त्यति बेला चेलाले भन्छ प्रभुलाई चाहिएको छ, अनि त्यो गधा ल्याएर आउँछ। आजको दिनमा, आज यो पाम सन्डे दिनमा येशूलाई चेलाहरूको आवश्यकता छ, तपाईँहरूको आवश्यकता छ। आमेन। अनि it's time to untie the things which you are holding. जुन कुरो तपाईँले समातेर राख्नु भएको छ नि, जुन कुरो तपाईँले बाँधेर राख्नु भएको छ, जुन कुरो मेरो भनेर तपाईँले बाँधेर राख्नु भएको छ, त्यो कुराहरू चाहिँ प्रभुलाई दिने समय आजको दिन हो, पाम सन्डेको दिन हो। गधाबाट त्यही कुरो सिकाउँछ। अनि प्रभुले के सिकाउन चाहेको भन्दाखेरि, म गधा जस्तोलाई त गधालाई त म प्रयोग गर्न सक्छु भने के म तिमीलाई प्रयोग गर्न सक्दिनँ? गधालाई त म युजफुल एउटा प्रयोगमा ल्याउन सक्छु भने के म तिमीहरूलाई चलाउन सक्दिनँ भनेर येशूले प्रमाण दिन चाहेको। आमेन। को चढ्छ गधामा? आम्बो पुड्को न पुड्को हुन्छ, गनाउने हुन्छ। तर एउटा कुरो याद हुने, गधाले लोड चाहिँ लिन्छ नि फेरि, गधाले लोड बोक्नु सक्छ। अनि येशू प्रभुले आज तपाईँको बाहिरी हेर्दैन। तपाईँले जीवनमा धेरैचोटि धोका पाउनु भएको छ, किन भन्दाखेरि तपाईँले बाहिर हेर्नु भएको छ नि त, मान्छेको बाहिर हेर्नु भएको छ। अब तपाईँ भित्र हेर्नु सुरु गर्नुहोस्। हालेलुया। यो चर्चको पनि भित्रिया कुराहरूमा तपाईँ हेर्नुहोस्, मान्छेको बाहिरी रूपलाई नहेर्नुहोस्, मान्छेको भित्र गुणहरूलाई हेर्नुहोस्। यो क्वालिटी अब तपाईँमा आउनुपर्छ, यो गुण तपाईँमा आउनुपर्छ। भित्र जाने, भित्र डुब्ने, भित्र खोजी गर्ने, भित्रको कुराहरूलाई प्राथमिकता दिने, बाहिरी कुरामा होइन ध्यान दिने होइन। झुक्किन्छ, लट्टिन्छ, धोका हुन्छ। यो त नि अहिले बाहिरको कुरा त बनिन्छ त, जे पनि नाक बाङ्गो छ भने सिधा बनिन्छ। छक्कै पर्छ प्लास्टिक सर्जरीले है, हो किन भन्नु त? नाक अलिक यस्तो यस्तो छ भने यस्तो यस्तो हुन्छ, ओठ पनि अत्रो अत्रो बनाउँछ, आम्मामामामा सानो बनाउँछ ओठ पनि प्लास्टिक सर्जरीले, बुझ्नुभयो? सबै बनिन्छ आजकल। त्यसले गर्दाखेरि बाहिरी कुरालाई ज्यादा फोकस नगर्ने, भित्री कुरालाई फोकस गर्ने। तपाईँको श्रीमती सुन्दरी छैन होला, तपाईँको वाइफ नि बजारमा हिँड्ने नक्कली केटी जस्तो छैन होला, तर त्यो केटीको, त्यो स्त्रीको भित्री गुणलाई तपाईँले भ्याल्यु गर्न सिक्नुहोस्। हालेलुया। माया लाग्छ तपाईँले, त्यसपछि के लाग्छ? माया लाग्छ। त्यो चाहिँ हो अगापे प्रेम। अगापे प्रेम भनेको चाहिँ केही मिलेको छैन भने पनि माया। हालेलुया। अनि यस्तो मायामा तपाईँ डुब्नुपर्छ। यो मायामा तपाईँ डुब्नुपर्छ। तपाईँको बाउआमा भयङ्करै ठुलो व्यक्ति, ठुलो छैन होला। म मेरो आमालाई माया गर्छु, बुढी भयो अहिले मेरो आमा, होइन, बुढी भएको छ, 84 इयर ओल्ड, होइन। तर मेरो आमाको सुन्दरता अब हर्यो, हराइसक्यो, मेरो आमाको शक्तिहरू पनि हराइसक्यो। तर यति बेला झन् भित्रबाट माया लाग्छ मेरो आमालाई, किनभने भित्री कुरा म देख्दैछु नि त। बुझ्नुभयो? बुढाबुढीको त्यस्तो हुनुपर्छ। तपाईँहरूको सम्बन्ध जहिले पनि जवान केटाले याद गर्नु, बाहिरी नहेर्नु, भित्रबाट बुझ्नु, भित्रबाट बुझ्नु, भित्र उसको मायालाई भित्रबाट बुझ्नु, उसको गुणहरूलाई भित्रबाट बुझ्नु, उसको सेक्रिफाइस, त्याग, बलिदानलाई भित्रबाट बुझ्नु। रूपको पछि तपाईँ जानुभयो भने चाहिँ धोका हुन्छ तपाईँलाई। रूपको पछि तपाईँ जानुभयो भने तपाईँलाई के हुन्छ? धोका हुन्छ। कि सुन्दरताले कहिले तपाईँको दीप मर्दैन। म केटालाई भन्न चाहन्छु, तिमीहरूले हितोपदेश पढ्यो भने के भनेको छ? तिमीहरूको आफ्नै श्रीमतीमा तिमीहरू खुसी हो भनेको छ। के भनेको छ? आफ्नै श्रीमतीमा तिमीहरू के हो? तिमीहरूलाई एक दिन तिमीहरू एक्लै हुँदा मात्रै बताउँछु यो कुराहरू म अहिले। तिमीहरू एक्लै हुँदा बताउँछु केटाहरूलाई। केटाहरूको सेमिनार हुँदाखेरि, केटाहरूको सेमिनार साथै बाउहरूको सेमिनारमा चाहिँ म बताउँछु। पछि धोका हुन्छ। मलाई कतिजना व्यक्तिले भन्छ नि, मलाई धोका भयो नि हौ, मलाई धोका भयो, तर अब गयो, सक्यो, अब आउँदैन त्यो समयहरू। हुँदाखेरि नै भ्यालु बुझ्नुपर्छ, हुँदाखेरि नै के गर्नुपर्छ? भ्यालु बुझ्नुपर्छ। एउटा कुरो मैले याद गरेँ, मान्छेको लागि पैसा इम्पोर्टेन्ट होइन रहेछ। अहिले चाहिँ हामी यस्तो फिल हुन्छ कि पैसा, सुन्दरता इम्पोर्टेन्ट भनेर हुन्छ नि, तर वास्तवमा होइन रहेछ। बुझ्नुभयो? त्यो कुरा छ, पैसा सबै कुरो छ, तर हुनुपर्ने कुरा परिवार छैन भने केही फाइदा हुँदैन रहेछ, केही फाइदा हुँदैन रहेछ। त्यसले गर्दाखेरि अहिले नै एक्साइटेड हुनु, अहिले नै एक्साइटेड हुनु। बुढी, मैले साह्रो बुढालाई मात्रै भन्दैछु, बुढीहरूले पनि याद गर्नु है फेरि। बुढाहरूको यो चौरी पर्दाखेरि माया गर्नु नि फेरि, बुझी बुझेन? बुढाहरूको हातहरू फुट्दाखेरि यहाँनिर यस्तो चौरी पर्क्यो, अलिक यिनीहरू चौरी पर्न थालेको थियो, अझ क्रिम लगाएको कि सिधा बनायो। बुझ्नुभयो? बुझे बुझेन? घरमा क्रिमहरू छ अरे। मेरो यो चाहिँ चौरी नपरेको कारण चाहिँ नि, मेरो साथीहरूको चौरी परेको छ, मेरो यो चौरी नपरेको कारण चाहिँ पहिलादेखि नै राउन्ड फर्मेसन यस्तो चाहिँ गर्थेँ मैले। तर जेसुकै होस्, एउटा कुरो मैले भनिहालेँ, अनुहारमा चाहिँ जानु भएन हामी भनेको मैले। हालेलुया। हृदयलाई भ्याल्यु गर्नुपर्छ। केलाई भ्याल्यु गर्नुपर्छ? एन्ड प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज पाम सन्डे दिनमा त्यो गधालाई येशू प्रभुको आवश्यकता थियो, तपाईँहरूको आवश्यकता येशूलाई छ। Amen. And this young people are doing fantastic. यो जवान केटाले राम्रो गर्दैछ, यिनीहरू इन्भल्भ हुँदैछ, यिनीहरूले चर्चलाई फ्यान्टास्टिक बनाउँदैछ। तिमीहरूको आवश्यकता छ, आमाहरूको आवश्यकता छ, बाउहरूको आवश्यकता छ। The Lord needs you. परमेश्वरलाई तपाईँको आवश्यकता छ। Untie yourself. जुन कुरोले तपाईँले बाँधेर राख्नुभएको छ नि, untie yourself, untie yourself भन्नुहोस्, प्रभु मेरो जीवन तपाईँको लागि, म बाँधेर राख्दिनँ, मेरो होइन मेरो जीवन, मेरो यो जीवन मेरो होइन। पाम सन्डेको दिनमा नि हेर्नुहोस् है, पाम सन्डेको दिनमा के भयो भन्नुहोस् त? येशू प्रभु त्यो गधामा चढेर आउँदाखेरि सबै चेलाहरूले, त्यहाँको मान्छेहरूले "Praise the Lord, hallelujah, praise the Lord, hallelujah" भनी प्रभुलाई प्रशंसा गर्यो। सुने, प्रशंसा गर्यो, के गर्यो? त्यति बेला नै सादुसी, एउटा सादुसी आयो कि, 39 र 40 पढ्नुहोस् त, 39 र 40 पढ्नुहोस् त, के भनेको छ? मुख खोलेर पढ्नु, 1, 2, 3, let's go.
अनि भीडहरू कुनै कुनैले तपाईँका चेलाहरूलाई उभ्याउनुभयो। र उहाँले भन्नुभयो, तिमीहरूका तिमीहरू चुपचापै बसिरह।
Wow, hallelujah. कस्तो इम्पोर्टेन्ट कुरा छ सुन्नु है। म यहाँदेखि देख्छु नि, कतिजनाले नि प्रशंसा गर्नु सक्दैन नि, स्पिरिट अफ प्यारालिसिस है तपाईँहरूमा। कतिजना हात उठाउनु सक्दैन नि। मैले याद गरेको छु, जुन केटा, जुन केटी, जुन आमा बाउ प्रशंसामा बसिरहेको हुन्छ नि, केही न केही छ उसको जीवनमा पक्का हो। प्रशंसा गर्नु सकेको छैन, ताली बजाउनु सकेको छैन, हात उचाल्नु सकेको छैन, प्रभुमा डुब्नु सकेको छैन, प्रभुमा भिज्नु सकेको छैन। किन भन्दाखेरि सुन्नुहोस्, भिड आइरहेको थियो, भिड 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 थियो। भिडमा सबैजनाले "Praise the Lord, glory, होजानाहरू भन्दै थियो। तर त्यहाँनिर त्यही ग्रुपमा हेर्नुहोस् है, त्यही ग्रुपमा फ्यारिसी आएर के भन्छ? "प्रभु, rebuke your disciples. तपाईँको चेलाहरूलाई गाली गर्नुहोस् न, यिनीहरू ज्यादै कराउँदैछ, ज्यादै यिनीहरूले प्रशंसा गर्दैछ।" त्यति बेला येशू प्रभुले के भन्यो? यिनीहरू चुप लाग्यो भने ढुङ्गा बोल्छ भन्यो। प्रशंसा त्यति प्रशंसा चाहिँ शैतानलाई मन पर्दैन रहेछ। त्यो आज चर्चमा नि कतिजना विचक्राफ्ट गर्ने मान्छेहरू आउँछ है, भूत खेलाउने मान्छेहरू आउँछ चर्चमा, हामीलाई थाहा हुँदैन। भूत खेलाउने, विचक्राफ्ट, टुनामुना गर्ने मान्छेहरू आउँछ। अनि तिनीहरूले चाहिँ किन आएको भन्दाखेरि चर्चको व्यक्तिहरूलाई प्रशंसा गर्न नदिनको निम्ति तिनीहरूको जादुलाई प्रयोग गरेर, तिनीहरूको टुनामुनालाई प्रयोग गरेर चर्चको मान्छेहरूले प्रशंसा नगरोस् भनेर तिनीहरू चर्चमा, शैतानले तिनीहरूलाई पठाएको हुन्छ चर्चमा। आज इम्पोर्टेन्ट कुरो म तपाईँलाई भन्दैछु। अनि कतिजना टुनामुनाको, मन्त्रतन्त्रको चपेटामा परिसकेको छ। त्यस्तो व्यक्तिहरूले रङ डिसिजन लिन्छ। त्यस्तो व्यक्तिहरूले चर्चको भ्यालु बुझ्दैन। त्यस्तो व्यक्तिहरूले भन्छ, त्यस्तो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि टुनामुनाको प्रवेशमा आएको व्यक्तिहरूले चाहिँ चर्चको कामलाई रोक्ने काम गर्छ। के गर्छ? हाम्रो पास्टर भएन त, हाम्रो लिडर भएन त, हाम्रो विश्वासीहरू भएन त, चर्चलाई तोड्ने कामहरू गर्छ, चर्चको निन्दा गर्छ। के गर्छ? अब हेर्नुहोस्, त्यही ग्रुपमा छ, त्यही ग्रुपमा छ, तर फ्यारिसीहरू सुरुक्कै येशूको कानमा भन्छ, यिनीहरूलाई रोक्नुहोस् त, यिनीहरूलाई गाली गर्नुहोस् त। Spirit of Pharisee, praise the Lord. दार्जिलिङको मण्डलीले स्पिरिट अफ फ्यारिसीकोबाट आएको झुटो शिक्षालाई रोक्यो, हामी सफल भयो। आमेन। हाम्रो चर्चको एकैजना विश्वासीहरू पनि सुँगुर खाँदिनँ भन्ने पार्टीमा गएन। हालेलुया। क्रिसमस मनाउनु हुँदैन भन्ने पार्टीमा गएन। Hallelujah. Praise the Lord. यहुदीहरूको दस्तुर मनाउनु पर्छ भन्ने झुन्डमा हामी गएनौँ। Hallelujah. Praise the Lord. Praise the Lord. Hallelujah. Praise the Lord. त्यसले गर्दा प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, स्पिरिट अफ फ्यारिसिज, सादुसी फ्यारिसीहरू सेतो लुगा लाउँथ्यो तर ईश्वरलाई इन्कार गर्ने व्यक्तिहरू। सुन्नु है, अब इजरायलीहरूले दुःख पाउने समय आयो अब यहुदीहरूले, बुझ्नुभयो कि होइन? यो वार, यो जुन चाहिँ वार हुँदैछ, अस्ति लास्ट टाइमको वारमा इजरायलीहरूले भयङ्कर डिफेन्ड गर्दै थियो। इजरायलको आयरन डोमले भयङ्कर काम गर्दै थियो। ब्यालिस्टिक मिसाइल्सहरूलाई पनि रोक्दै थियो इजरायलको, बुझ्नुभयो? भयङ्कर पावरफुल साबित हुँदै थियो इजरायल। तर यो पालिको वारले इजरायल एक्सपोज भयो कि इजरायलको डिफेन्स सिस्टमले पनि काम त्यति साह्रो गरेको छैन, गर्दैछ तर फुल्ली गरेको छैन। अब आउनेवाला दिनमा इजरायलको कमजोरीहरूलाई रसियाले, इरानले, इस्लामिक नेसन्सहरूले थाहा गरेर त्यो अनुसारको बम बारुदहरू तिनीहरूले तयार गर्छ। बुझ्नुभयो कि होइन? त्यसपछि अब आउनेवाला दिनमा येशू ख्रिस्ट आउनुभन्दा अगाडि सुन्नुहोस्, डरलाग्दो संसारमा लडाइँ हुन्छ। अब कहिले हुन्छ? छिटो हुनसक्छ है, छिटो हुनसक्छ। अनि यो लडाइँमा चाहिँ बिजोक हुन्छ यहुदीहरूको, इजरायलीहरूको बिजोकै हुन्छ। किन चाहिँ बिजोक हुन्छ भन्नुहोस् त? अघि मैले भने नि, गधामा चढेर आउने येशूलाई शान्तिदाताको रूपमा, मसिहको रूपमा ग्रहण गर्यो? गरेन। के चाहेको रहेछ तिनीहरूले? घोडामा चढेर आएको चाहेको रहेछ लडाइँको लागि, बुझ्नुभयो? अनि बाइबलमा भनेको छ, यहुदीहरूलाई भन्दा चाहिँ हामी ज्यादा फाइदा भएको छ, हामी अन्य जातिहरूलाई फाइदा भयो। किनभने हामी अन्य जाति चाहिँ विश्वासद्वारा मसिहलाई, येशूलाई ग्रहण गरिहाल्यो भट्टाभट, हो कि होइन? हो कि होइन? अब हामी सेफ छौँ, हामी सेफ छौँ। अब संसारमा जुन चाहिँ महाक्लेशकाल आउँदैछ नि, 7 वर्षको सङ्कष्टकाल आउँदैछ संसारमा, ट्रिबुलेसन पिरियड, त्यो क्लेशकालमा हामी जानु पर्दैन। त्यो क्लेशकालमा चाहिँ, 7 वर्षको क्लेशकालमा चाहिँ को फस्छ? यहुदीहरू। को फस्छ? अनि हेर्नुहोस्, जब चाहिँ डरलाग्दो अत्याचारमा पर्छ, बाइबलमा एउटा भविष्यवाणी गरेको छ, ढुङ्गाहरू पनि पल्टिन्छ अरे, बिल्डिङहरू टोटल्ली कोल्याप्स हुन्छ अरे, बाइबलमा बताएको छ। इजरायल इजरायल बस्ने ठाउँमा, यहुदीहरू बस्ने ठाउँ त्यस्तो हुन्छ अरे, बिजोग हुन्छ तिनीहरूको। अहिले तिनीहरू मुनि जान्छ नि, अन्डरग्राउन्ड जान्छ होइन, त्यति बेला त्यस्तो लुक्ने ठाउँ पनि हुँदैन त्यस्तो। त्यति बेला अत्याचार, अत्याचार, अत्याचार हुँदाखेरि त्यति बेला चाहिँ यहुदीहरूले के तिनीहरूलाई पक्का थाहा हुन्छ, अति मसिया त आएर पनि गइसकेको रहेछ। त्यति बेला चाहिँ तिनीहरूलाई रिपेन्ट गर्छ। हामी चाहिँ विश्वासद्वारा हामीले प्रभुलाई ग्रहण गर्यौँ, उद्धार मुक्ति पाइहालेका छौँ। हालेलुया। तर इजरायलको उद्धार मुक्ति चाहिँ कष्टबाट हुन्छ। कसरी हुन्छ? कष्टमा गएर हुन्छ। कहाँ गएर हुन्छ? कष्टमा गएर हुन्छ। हालेलुया। हामी कष्टमा जानु पर्दैन। र आज पाम सन्डेको दिन परमेश्वरको वचन पुरा भएको दिन हो। हालेलुया। हामी सबैजना खडा हुनेछौँ एकछिन।